खान लागेको छौँ है। ट्याक्क लगाएर आज चाहिँ तिनजना मात्र, आमा यता बाबा हुनुहुन्छ है, अनि क्यामेरामा म छु है त। कस्तो छ?
मिठो दामी छ।
मिठो छ?
छ।
मैले बनाएको कस्तो छ कुन्नि?
र
जाति राम्रो छ।
दामी छ।
ल यता बाबाले खाइराख्नु भएको छ, जस्तो पनि देख्न सक्नुहुन्छ। बेलुकी पकाएको हो खासै, अब लाइट चाहिँ अहिले छैन। ल मैले त खाएँ हजुर।
दामी छ।
ल फाइनली गाइज, ल मेरो अन्डा करी चाहिँ तयार भयो है त। ल यो भनेको भिलेज लाइफ गाइस। मैले चाहिँ अहिले अन्डालाई चाहिँ हल्का फ्राई गर्दैछु र टाइट बनाउनु लागि गर्दैछु, हेर्न सक्नुहुन्छ। सो अब यसलाई अब यहाँ चढाइन्छ अनि सिट्ठी लगाइसकेपछि त्यसलाई छिल्ने, हेर्दै राख्नु है त। Hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु र मैले चाहिँ आज भान्सै कोठामा बसेर चाहिँ भिडियो सुट गरेको छु है। अनि आजको चाहिँ मेरो ब्लग भनेको बेलुकीको डिनर खानाको लागि। सो आज चाहिँ अन्डा करी बनाएर चाहिँ खाँदैछौँ। अनि उता देख्न सक्नुहुन्छ, उता मैले कुकरमा सिटी लगाउन लागि मैले चढाइसकेको छु आगोमा। अनि यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला भन्न चाहेँ। र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकनलाई टच गरी अल गर्नुहोला ताकि मेरा सम्पूर्ण नोटिफिकेसन हजुरको मोबाइलसम्म आइपुग्नेछ। र एउटा कुरा चाहिँ म साथीहरूलाई भन्न चाहन्छु है त, हामी साना साना युजरहरू होइन, युट्युब युजरहरू मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। किनकि युट्युब च्यानलमा कहीँ यस्तो मान्छेहरू पनि आउनुहुन्छ, सो त्यो अलिकति दुःख अनसब्सक्राइबर गर्नुहुन्छ, यो चाहिँ एकदमै नराम्रो हो। यदि तपाईँ हामी सबै अगाडि मिलेर होइन जानुपर्छ, जाने हो भने त्यसो नगर्नुहोस् प्लिज होइन। हामी सानो भनेको एक अर्कालाई सपोर्ट गरेर नै अगाडि जानुपर्ने हो होइन, जानुपर्छ, एक्लै त केही हुँदैन। सो त्यसैले हजुरहरूले पनि राख्नुहोस् भिडियो, मैले साथ सपोर्ट एकदमै दिने नै छु। तर हजुरहरू आएर यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुन्छ अनि पछि फेरि अनसब्सक्राइबर गर्नुहुन्छ, अनि त्यो भयो भने अलिकति मन खिन्न हुन्छ मान्छे जो कोहीको पनि। हजुरहरूको पनि त्यस्तो भएको छ कि छैन? मेरो पनि केही मात्रामा हुन्छ, कहिलेकाहीँ दिनमा 6-7वटा सब्सक्राइबर पनि अनसब्सक्राइबर हुन्छ होइन, घट्छ, त्यस्तै हुन्छ। सो त्यसो नगरिदिनु होला। सानो ठुलो युट्युबरहरूले हामीलाई सहयोग गर्दैनन्, किन भन्दा उनीहरू भनेको गनिसकेका हुन्, भाइरल भइसकेको उनीहरूको होइन, रेन्ज चाहिँ अगाडि बढिसकेको हुन्छ। हामी भनेको जिरो लेभलबाट 200, 300, 400, 500 भएको मान्छे हो। त्यसैले हामी तपाईँ साना युजरहरू एक अर्कामा मिलेर अगाडि बढौँ है त भन्न चाहन्छु सम्पूर्ण दर्शकवृन्दहरूलाई। यदि हजुरहरूले युट्युब च्यानलहरू खोल्दै हुनुहुन्छ भने एक अर्कालाई हातेमालो गरेर होइन, हामीहरू एकजुट भएर अगाडि नै बढ्नुपर्ने हुन्छ। सो ठुलाले हामीलाई चाहिँ हेल्प गर्ने कुरो हुँदैन। यदि हामी अगाडि बढ्नु छ भने तपाईँ हामी साना साना युजरहरू नै अगाडि मिलेर एकअर्कालाई साथ सपोर्ट हातेमालो गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ, ताकि हामी सफलताको शिखरमा पुग्न सकिन्छ अथवा चुम्न सकिन्छ है त। दर्शकवृन्दहरू, यो चाहिँ मेरो अलिकति एडभाइस भयो सम्पूर्ण दर्शकवृन्दहरूलाई। र मेरो चाहिँ आजको बेलुकीको डिनर सब्जीको लागि मैले अन्डा करी चाहिँ बनाउँदैछु है त दर्शकवृन्दहरू। Let's see. राखिहाल्नु हो फेरि
अन्डा त कहाँ?
अन्डा चाहिँ, यो अन्डा चाहिँ अब यसमा राख्छु है त, कुकरमा राखेर बोइल गर्नुपर्छ। ल है दर्शकवृन्दहरू, ल आज चाहिँ हामीले खान्छौँ
यो भएकै छैन।
अन्डा कडी बनाएर खाइन्छ है त। ल
यो बनेकै छैन कि मामा?
बनेछ
हजुर कहाँ?
ल है, देख्न सक्नुहुन्छ। अब यसमा कुकरमा राखेर यसलाई चाहिँ सिटी लगाइन्छ है त। हेर्दै राख्नुहोस् भिडियोलाई। सो अब यसलाई अब यहाँ चढाइन्छ अनि सिटी लगाइसकेपछि त्यसलाई छिल्ने, हेर्दै राख्नु है त कस्तो हुन्छ।
मैले चाहिँ आजको अन्डा करी चाहिँ कस्तो बनाउँछु सो दर्शकहरू हेर्दै राख्नु। सो welcome back, फेरि पनि हजुरको माझमा उपस्थित भइसकेको छु र यसमा चाहिँ मैले चामल पिसिसकेको छु है त, एक माना यसको। अब यसलाई चाहिँ पखाल्नु पर्ने हुन्छ। ल मैले चाहिँ अब यहाँनिर बसालेँ है त चामल। सो दर्शक देख्न सक्नुहुन्छ भात पनि उम्लिसक्यो है त। ल यसलाई चाहिँ म चलाइदिन्छु एकचोटि, अनि कस्तो हुन्छ। गाउँघरमा चाहिँ फर्स्टचोटि भात पकाउँदैछु है म त, र देख्न सक्नुहुन्छ है त। सो welcome back. यो आलु चाहिँ मैले उमालेको थिएँ कोरी अन्डाको लागि होइन, मैले चाहिँ त्यसलाई चाहिँ अब अहिले छिल्दैछु है त, अथवा यसको मैले बोक्रो फाल्दैछु। अनि यो चाहिँ एकदम लोकल यो कुखुराको अन्डा हो है त, सानो हुन्छ, एकदम राम्रो हुन्छ बजारे भन्दा है त। ठुलो खानुभन्दा सानो, भरसक सानो खाँदा स्वास्थ्यको लागि धेरै राम्रो हुने हुन्छ है त। यो लोकल चारवटा छ भने अनि यो चारवटा फेरि यो है त आलु, यसलाई चाहिँ म छिल्दैछु है त। बोक्राहरू टक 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 टक। ल देख्न सक्नुहुन्छ, फाइनली मैले चाहिँ छिलेर भ्याएँ है त। भात पनि फाइनली मेरो अब पाकिसकेको छ है त, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ राख्नुपर्ने हुन्छ यसरी। सो गाइस मैले चाहिँ अहिले अन्डालाई चाहिँ हल्का फ्राई गर्दैछु है, यसलाई टाइट बनाउनुको लागि गर्दैछु, हेर्न सक्नुहुन्छ है त, देख्न सक्नुहुन्छ। अनि चाहिँ हल्का हल्का मैले ब्राउन कलरको बनाउँछु है त। देख्न सक्नुहुन्छ दर्शकहरू, तयार भयो। ल प्याज अनि यो लोकल टमाटर है त दर्शकबिनहरू, आलु है त, उमालेको आलु मैले मिचिसकेको है त। ल है त दर्शकबिनहरू, मैले यसमा लोकल टमाटर, प्याज, बेसार अनि नुन चाहिँ राखिसकेको है त। अनि अरू मसला चाहिँ म पछि राख्छु है त। देख्न सक्नुहुन्छ अहिले म यसलाई फ्राई गर्दैछु है त। मसला पनि एकदमै तयार भइसक्यो। ल हेर्नुहोस् रातो रातो भयो। अब यसमा मैले अघिको यो आलु चाहिँ म यसमा राखिदिन्छु है त। अब यसलाई म भोरिदिन्छु है त, भोरिदिन्छु। अब चाहिँ म म चाहिँ पानी राखिदिन्छु है त दर्शकहरू। सक्नुहुन्छ। अब यसको चाहिँ बबाल बस्नुहुन्छ है त। उम्लिँदैछ भने म अब चारवटा एग है त अन्डालाई चाहिँ चट्ट यसमा खसालिदिन्छु। अनि मेरो अब एकछिनपछि यो तयार हुन्छ है त। पुरा बोइल भयो भने तयार हुन्छ अन्डा कडी है त। ल यही हो अन्डा कडी बनाउने तरिका है त मेरो स्टाइलमा। ल फाइनली गाइज, ल मेरो अन्डा कडी चाहिँ तयार भयो है त। ल यो भनेको भिलेज लाइफ स्टाइल, ल गाउँले जीवन है त, गाउँले जीवन। ल यसरी चाहिँ मैले सब्जी अनि यता भात चाहिँ पकाएर फाइनली भ्याएँ है त। ल अनि खाना चाहिँ अब एकछिनपछि खानुपर्ने हुन्छ। सो खाना खाने टाइमको भिड चाहिँ अलिकति लाइटले गर्दाखेरि त्यति साथ चाहिँ आउने छैन है त दर्शकबिनहरू। ल सो दर्शकबिनहरू चाहिँ अब हामी चाहिँ खान लागेको छौँ है। टक्क कलर आज चाहिँ तिनजना मात्र, आमा यता बाबा हुनुहुन्छ है, अनि क्यामेरामा म छु है त। तिनजना मात्र टक्रक्क बसेर खान लागेको छौँ। र उता आमाले चाहिँ लगाउँदै हुनुहुन्छ भाग है त। अन्डा कडी कोला त दुईवटा अन्डा
तँलाई।
यो है त, अघि बनाएको मैले।
अँ, नानीलाई हो।
सो अब त्यो खाँदैछौँ।
अब
ल तपाईँले खानु।
हातमा चुरा नै।
ल यता चाहिँ बाबाले खाँदै हुनुहुन्छ है। ल तयारी गर्दै हुनुहुन्छ। जाडो जाडो छ मौसम, अघि एकदम भीषण आयो त्यो के भन्छ असिना आयो, असिना असिना
ठन्डी आयो आयो।
उसिनाले मारो।
भएको छोरेको मकै सकिन्छ सब खतम बनाइदियो, बाहिर चिरेर बिजोग छ। ल बाबाले खाइरहनु भयो है अन्डा कडी कस्तो छ?
मिठो दामी छ।
मिठो छ?
छ।
मैले बनाएको कस्तो छ कुन्नि।
ल ठिक छ।
आमाले पनि खाँदै हुनुहुन्छ।
यहाँ हातमा चुराइन्छ छैन, कहाँबाट कहाँ चुराइने।
ल एउटा त घोडीको हात होला,
गोरीको
घोडीको मिठो आमा
जातिभित्र राम्रो बनाएको छ नानीले त।
होइन, ठिक्क पारेको हो कि
होइन, जाति भयो त।
हो अहिले।
छोराले बनाएको भनेर।
होइन।
छोराले बनाएको नि जाति राम्रो छ।
दामी छ।
ल यता बाबाले खाइराख्नु भएको छ, जसो पनि देख्न सक्नुहुन्छ। बेलुकी पकाएको हो खासै, अब लाइट चाहिँ अलि टाढा छ, सानो छ बल्ब, त्यो भएर चाहिँ खासै हुँदैन।
राम्रो बनाएको छ।
अनि मोबाइल बालेर चाहिँ बनाउनु पर्ने छ कि बनाइरहेको छु है त। ल देख्न सक्नुहुन्छ यता आमा अनि यता बाबा। ल
अब तैँले खाएको होइन। हामी पनि छैन।
हस्ते गर खराब पसारप
खबाउ खाएको।
नबोलिकन खानुको। ल आमा ल ल है त। अब सलादको लागि प्याज दुईवटा अन्डा मलाई चाहिँ बनाएको भए दुईवटा राखिदिनु भएको छ। काम यो भात चाहिँ यो अन्डा कडी अब कस्तो छ है, आफूले बनाएको कुरा राम्रो छ कि छैन? ल मैले त खाएँ हजुर,
दामी छ।
राम्रो छ। काटिन्छु अन्डा अन्डा मिनटमा मर्छ।
ए भरे केटाले के के लिन्छ, के के लिन्छ।
सो दर्शक पनि कस्तो लाग्यो? आज चाहिँ हामीले यसरी खाइयो, आमा बाबा म तिनजना भएर अन्डा कडी खाइयो। जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला। र नयाँ साथीहरू मेरो युट्युब च्यानलमा आउनुभएको छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला ताकि मेरो सम्पूर्ण भिडियो हजुरको माझमा आइपुग्नेछ है त। ल अब अर्को भिडियोमा भेटौँला, बाई।